मेरो देश इन्द्रेणी हो रङहरूको मेल, मेरो देश इन्द्रेणी हो रङहरूको मेल। नखेल भो इन्द्रेणी रङ छुट्याउने खेल मेरो देश।
कामै पनि नमुना हो यो नमुना नेपाल भनिएको छ। वास्तवमा यो हाम्रो नेपाल चिनाउनको लागि विश्वभरिका मानिसहरूको लागि नेपाल चिनाउनको लागि एउटा गन्तव्य बनाउन लागिराख्नु भएको छ। यो पक्कै पनि एकदमै उदाहरणीय, एकदम पुण्य अथवा ठुलो त्याग तपस्या गरेर उहाँले यो कार्यक्रम यहाँ गर्न खोजिराख्नु भएको छ। यो अति नै यहाँका जनताको लागि मात्रै नभएर यो देशको लागि पनि एउटा ठुलो महत्त्वको भन्छ भने यहाँको स्थानीयको लागि भनेपछि त यो ठुलै उपलब्धि हो भन्ने लाग्छ मलाई। एउटा विश्वभरि नेपालभरिको संस्कृति झापाको सतारदेखि तपाईँको शेर्पासम्म, हिमालको शेर्पासम्मको परिचय, एउटा आफ्नो वास्तविक परिचय मात्रै नभएर एउटा पुरानो परिचय, उनीहरूको वास्तविक पहिचान देखाउनको लागि यो ठाउँमा नै एकै ठाउँमा सबै थोक देखाउनु भनेको चान्चुने कुरा चाहिँ होइन जहाँसम्म लाग्छ मैले मेरो बुझाइमा।
अहिले चाहिँ लेले भनेर भन्नुपर्दा मनोकामना भन्दा कता भनेर सोध्ने चाहिँ हामीलाई त्यस्तो अवस्था थियो भने अब चाहिँ अहिले यो चाहिँ नयाँ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल भनेपछि कहाँ भन्दाखेरि घर हामीले गौरव साथ भन्न पाउँछौँ, फलान ठाउँमा हाम्रो घर हो, नयाँ नमुना नेपाल भएको ठाउँमा हाम्रो घर छ भन्दाखेरि लेले बासीलाई सबैलाई चाहिँ एउटा चाहिँ बर्जबारी नगरपालिका।
फोटो गएको त भयो त।
जुन परियोजना उहाँहरूले ल्याउनु भएको छ र मैले बुझेको कुरा के हो भने एउटा नेपाललाई चाहिँ, एउटा सिङ्गो नेपाललाई चाहिँ एउटा सानो ठाउँमा एउटा चिनाउने उहाँहरूको योजना छ। त्यो सानो ठाउँभित्र हिमाल पहाड तराई र त्यहाँ बस्ने विभिन्न जात जातिका मान्छे, त्यसै गरी त्यहाँभित्र रहने चाहिँ धार्मिक धरोहरहरू, संस्कृतिहरू, त्यहाँका रीतिरिवाजहरू झल्काउने जुन उद्देश्य, महान उद्देश्यहरू त्यसमा समेटेर उहाँहरू अगाडि बढ्नु भएको छ। सबै जनसमुदाय सकारात्मक सोचमा अगाडि बढ्नु होला, नकारात्मक असरभन्दा पनि सकारात्मक कुराले तपाईँहरू अगाडि बढ्नु होला। त्यो सबै कुरा न्यूनीकरण गर्ने जिम्मा हाम्रो हो। हामी एकदम प्रभुत्व भएको समाजमा केही गर्ने र केही जोस भएका व्यक्तिहरू आज हामी यहाँ छौँ। हामीले चाह्यो भने नहुने कुरा केही पनि छैन।
उहाँहरूले गिरान चोकमा बनाएको त्यो जुन चाहिँ नि भूकम्प पीडितको बस्ती, मुसहर बस्ती चाहिँ नि बर्दिवासमा जुन चाहिँ नि बनाएको हामीले हेऱ्यौँ र त्यो हेर्दाखेरि हामीलाई के लाग्यो भने अहिले गभर्मेन्टले गर्ने कामहरूमा हामी अहिले भर्खर पहिलो किस्ताको रूपमा दौडिराखेका छौँ, यिनै गरिराखेका छौँ भने उहाँहरूले तातेर आफूले गरिदिएर त्यहाँ बसाएर उहाँहरू घरमै बसिसक्नुभयो, त्यो पनि दुर्गम क्षेत्रमा। र अर्को त्यो मुसहर बस्तीमा बस्दा मलाई के लाग्यो भने मलाई पनि रुनु मन लाग्यो।
अब नमुना नेपाल भनेको 5 अर्बको यो योजना छ। यो तपाईँ हामी सम्पूर्णको योजना हो। यो सम्पूर्ण नेपाली एक भएर आफ्नो गौरवलाई, आफ्नो पहिचानलाई चाहिँ तपाईँहरूले जोगाउनको लागि यत्र साना साना भाइ बहिनीहरूलाई नै आजदेखि दिने शिक्षामा चाहिँ विकासको लागि अगाडि बढ्नुपर्छ है। खालि पोजिटिभ मात्र, विकास मात्र गर्नुपर्छ। हेर्नुहोस्, यहाँ कोही को पार्टीको होला, कोही को क्षेत्रको होला, कोही किसान गर्दै हुनुहुन्छ, कोही व्यापार गर्नुहुन्छ होला, कोही पार्टीको हुनुहुन्छ, हामी कलाकार छौँ, तर त्यो हाम्रो पेसा हो। त्योभन्दा बाहेकको हामी नागरिक चाहिँ हो है। हाम्रो यो फाउन्डेसनले जुन शुद्ध हिसाबले लागिरहेको सामाजिक काममा 1% पनि के माइनस केही चिज पनि हाम्रो नकारात्मक छैन। हामी एकदम सकारात्मक भएर अगाडि बढेका छौँ र यो अभियानमा तपाईँ हामी सम्पूर्णको एकबद्धता होस्, सधैँभरि हामी सकारात्मक भएर अगाडि बढ्न पाइयोस्। कसैले पनि नराम्रो भनेको सुन्न नपरोस् र हामीले पनि कसैलाई केही गर्नु छ भने, कसैले केही जान्नु छ भने, सिक्नु छ भने अथवा साथ लिनु छ भने त्यो साथमा हामी सधैँ अगाडि बढ्नेछौँ।
आज बल्ल यो परियोजनाले सार्थकता पाएको महसुस गरेको छु। यो सुदूरपश्चिमको संस्कृति पनि यहीँ छ, सुदूर पूर्वको संस्कृति पनि यहीँ छ, धरहरा पनि यहीँ बन्नेछ, पशुपतिनाथको मन्दिर पनि यहीँ बन्नेछ, जनकपुर धाम पनि यहीँ बन्नेछ, लुम्बिनी पनि यहीँ बन्नेछ। सिङ्गो देशका सम्पदाहरू सहितको हिमाल पहाड तराई, जसरी तपाईँहरू हिमाल घुम्न जानुहुन्छ, हिउँ खेलेका ठाउँहरूमा पुग्नुहुन्छ, त्यो हिमाल पनि दुरुस्तै यहीँ बन्या हुन्छ, हिउँ खेल्ने ठाउँ पनि यहीँ बन्या हुन्छ, झरना पनि यहीँ बन्या हुन्छ, राराताल पनि यहीँ बन्या हुन्छ, मुक्तिनाथको मन्दिर पनि यहीँ बन्या हुन्छ। एउटै कम्पाउन्डभित्र तपाईँहरू रेल चढेर पनि त्यो दृश्यहरू हेर्न सक्नुहुन्छ। हामीलाई त देश बन्नु छ, देश छिटो विकासको गतिमा अगाडि बढ्नु छ र हामी सक्षम व्यक्तिहरू जोमा जुन जुन इच्छा शक्ति छ, सबै इच्छा शक्ति भएका व्यक्ति सङ्घ संस्थाहरू एकजुट हौँ र समाजको राष्ट्रको हितका लागि काम गर्दै अगाडि बढौँ भन्ने हिसाबमा हामी लागेका हौँ।
यस समूहको बैठकको निर्णयको फोटोकपी यसै पत्र साथ संलग्न गरी सहमति प्रदान गरिएको बेहोरा अनुरोध गर्दछु। सचिव शम्भु कुमार सिलवाल, अध्यक्ष राजेन्द्र कुमार सिलवाल। म यो सहमति प्रदान सबैको लोहोरमा हस्तान्तरण गर्दैछौँ।
ल
कार्य समितिको बैठकमा बुद्धिजीवी, समाजसेवी, भद्रभला आदमी सहितको उपस्थितिले हामी धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ जग्गा उपलब्ध गराउने र सक्दो सहयोग गर्ने, हामीले के सकिन्छ हामीलेबाट गर्नुपर्ने सहयोग पनि गर्ने र त्यसलाई स्थापित गर्ने भन्ने कुरामा सर्वसम्मत निर्णय भएको छ। त्यो अनुसार हामी लालीगुराँस सामुदायिक वनका सम्पूर्ण उपभोक्ता सकारात्मक छौँ।
जुन यो परियोजना चाहिँ अब नेपालभित्रको नेपाल नमुना नेपाल परियोजना जुन सत्य सामुदायिक वन उपभोक्ता समूहमा आउँदाखेरि हाम्रा समूहहरू अति खुसी छन्, धेरै खुसी छन्। त्यो हुनाले त्यो फाउन्डेसनलाई हामीले चाहिँ सबै समूह चाहिँ मिलेर सहयोग गर्ने र हामीले जग्गा उपलब्ध पनि गराउँदैछौँ उहाँहरूलाई।
धुर्मुस सुन्तली फाउन्डेसनले गोदावरी नगरपालिकाको 5 नम्बर वडामा नेपालभित्रको नेपाल नमुना नेपाल नयाँ नेपाल बनाउने भन्ने एउटा ठुलो महान अभियान लिएर राष्ट्रिय गौरवको परियोजना लिएर उहाँहरू आउनु भएको छ। यो प्रस्तावको हामी सबै उपभोक्ताहरूलेदेखि लिएर नगरवासीहरूले एकदम स्वागत गरेका छ। चौतर्फी यसको स्वागत भएको छ, सबै खुसी छन्। अब यसलाई चाहिँ कति छिटो सकिन्छ भनेर मात्रै आतुर छन् हाम्रो यहाँको बासिन्दाहरू।
तराई झर्छु म सद्भावको भाका हाल्दै, पहाड चढ्छु म।
यो ठाउँको अवलोकन गर्दाखेरि ठाउँ असाध्यै सुन्दर लाग्यो, रमणीय लाग्यो। यहाँबाट देखिने वरपरको दृश्य अवलोकन पनि असाध्यै राम्रो छ र यो हाइटमा भइकन पनि यसको जुन माथिल्लो भाग छ यो चाहिँ समथर भूभाग पनि प्रशस्त भएको हुनाले हामीले यो ठाउँमा हामीले सोचेको जस्तो बस्ती, सोचेको जस्तो संरचनाहरू बनाएर यो ठाउँलाई परियोजना स्थलको रूपमा विकास गर्न चाहिँ सकिन्छ।
भाइचाराको न्यानो सन्देश छरौँ यसै गरी मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
नमस्कार, म सीताराम कटेल धुर्मुस।
नमस्ते, म कुञ्जना घिमिरे सुन्तली।
धुर्मुस सुन्तली फाउन्डेसन र धुर्मुस सुन्तलीले गरेका हरेक गतिविधिहरू बुझ्नका लागि
धुर्मुस सुन्तली फाउन्डेसनको पेजलाई लाइक गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला अनि त्यसमा कमेन्ट्स पनि हामीले आशा गरेका छौँ र त्यसै गरी धुर्मुस सुन्तली युट्युब च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् अनि धुर्मुस सुन्तली फाउन्डेसनको वेबसाइटलाई पनि भिजिट गर्नुहोला।
dhurmussuntali.com वेबसाइटलाई पनि भिजिट गर्नुहोला र फेरि पनि भन्छौँ, धुर्मुस सुन्तली युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। जसरी भए पनि सब्सक्राइब गर्नुहोस् है।